काठमाडौँ क्षेत्र नम्बर 3 का राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डे गोकर्ण स्थित बागमती करिडोर विस्तारका क्रममा नेपाली सेनाका अधिकृतसँग भएको विवादपछि चर्चामा छन्। ड्युटीमा रहेका सेनाका अधिकृतसँग भनाभन गर्दै लिखित आदेशबिना डोजर मार्फत पर्खाल भत्काउन खोजेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि घटनाले राजनीतिक र सार्वजनिक बहस तातेको छ।
करिडोरको मापदण्ड हो यो।
होइन, ठिक छ हजुर, तर पक्ष त हुनुपर्ने, डाइरेक्ट बसेको मान्छे हामीले फौज बसेको छ हजुर।
त्यही त बुझेँ भन्छु त मैले।
यो काम एकैछिन रोक्नु लागेको छ अहिले कुरा गरेर त रोक्नु लागेको छ हजुर।
होइन, यो काम होइन, अहिले यो पर्खाल भत्काएर मात्रै जाने हो हामी।
होइन होइन कि हजुर, अहिले हेर्नु न, हामीलाई आदेश छैन क्या हजुर।
मलाई थाहा छ आदेश भनेको कहाँबाट आउनु पर्ने, कहाँबाट आउनु पर्ने।
होइन, म त चिठी आउनु पऱ्यो होइन, कुनै एउटा वैज्ञानिक चिठी हुन्छ नि हजुर। अब
वैधानिक भनेको करिडोरको बाटो खोल्न कसलाई सोध्नु पर्दैन कि, मलाई थाहा छ मापदण्ड।
होइन होइन क्या हजुर, तर एउटा चिठी त चाहियो हजुर।
ए केबिडिएको यहाँ हुनुहुन्छ, सोध्नुहोस् के हो। आऊ चिठी छ भने आउँदै गर्नु।
हजुर होइन, अहिले अब डिजिटल कमी भए पनि हेर्नुहोस् न, मलाई अब मैले पनि रिपोर्ट गर्नुपर्ने हुन्छ हजुर।
भोलि आऊ। तपाईँले सुन्नुहोस् न, तपाईँले अनावश्यक केही चाहियो भनेदेखि तपाईँलाई के होइन, सुन्नुहोस् न, मैले कुरा यो पर्खाल भत्काउनुपर्छ।
छैन हजुर, सर अहिले त एकैछिन काम गर्दैन, अहिले हामी कुरा गर्दै काम गर्छौँ हजुर, रोकिसक्यो सर। होइन क्या, यस्तो छ हजुर, भित्र ब्यारेक छ हजुर।
यो मलाई थाहा छ ब्यारेकको सेक्युरिटी भन्दा जनताभन्दा ठुलो ऊ होइन र यार।
हो हजुर, हो हजुर, हो हजुर, होइन हजुर सर, अब यो मैले पनि सर सोध्नु पर्ने होला, रिपोर्ट गर्नुपर्ने होला हामी अहिले हजुर।
ब्यारेकको कुरा मैले बुझ्छु क्याप्सा, मैले बुझ्छु। रिपोर्ट भनेको तपाईँको यो जङ्गलभित्रको यो बाटो, यो मापदण्ड
हजुर, यो राजनिकुञ्ज हो, राजनिकुञ्ज हो नि हजुर, यो त राजनिकुञ्ज हो नि हजुर।
बुझेँ भनेकै मैले। यो चाहिँ नेपाल ट्रस्टसँग सम्बन्धित विषय हो।
हो हजुर, हो हजुर,
नेपाल ट्रस्टको चाहिँ चेयरम्यानको भौतिक पूर्वाधार मन्त्री हो, उहाँ चाहिँ केबिडिएबाट आउनु भएको छ।
हजुर, त्यो त मलाई थाहा छैन हजुर। हो हो हजुर, हो हजुर। सर अहिले अब हेर्छु त सर, यो अहिले एकछिन त रोक्नु पर्ने हजुर। अहिले अब हेर्छु त यो त तपाईँको।
रोकिने भत्किन्छ, यो भत्किन्छ, यो रोक्न मिल्दैन।
घटना गोकर्णेश्वर नगरपालिका 4 माकलबारीदेखि गोकर्ण मन्दिरसम्म विस्तार हुन लागेको करिब 200 मिटर सडक खण्डसँग सम्बन्धित हो। उक्त सडकमा नेपाली सेनाको निगरानीमा रहेको गोकर्ण वनको पर्खाल अवरोध बनेको थियो। स्थानीयको माग अनुसार नगरपालिकाले आवश्यक प्रक्रिया अघि बढाउँदै नेपाली सेनासँग समन्वय गरिरहेको अवस्थामा सांसद पाण्डे आफै डोजर लिएर घटनास्थल पुगेका थिए। सांसद पाण्डे काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रहरी प्रमुख समेत हुन्। घटनास्थलमा उनी आफै डोजरको अगाडि उभिएर पर्खाल हटाउन निर्देशन दिएको भिडियो सार्वजनिक भएको छ। त्यहाँ खटिएका नेपाली सेनाका अधिकृतले पर्खाल भत्काउन आधिकारिक लिखित आदेश मागेपछि सांसद पाण्डे र अधिकृतबीच भनाभन भएको थियो। भिडियोमा सांसद पाण्डेले कोरिडोरको बाटो खोल्न कसैलाई सोध्न पर्दैन, मलाई मापदण्ड थाहा छ भन्दै तत्काल पर्खाल भत्काउने अडान लिएको देखिन्छ। तर सेनाका अधिकृतले आफूले माथिल्लो निकायमा भन्नुपर्ने भएकोले लिखित पत्र आवश्यक पर्ने बताएका थिए। विवादका क्रममा सेनाका अधिकारीले पर्खालभित्र रहेको विपद व्यवस्थापन तालिम केन्द्र, सुरक्षा संरचना तथा वन्यजन्तु संरक्षणको विषय उठाएका थिए। गोकर्ण वन क्षेत्रमा मृग, जरायो लगायत वन्यजन्तुको संरक्षणका लागि नेपाली सेनाले लामो समयदेखि सुरक्षा दिँदै आएको छ। पर्खाल निर्माणपछि वन क्षेत्रबाट हुने काठ तथा दाउरा चोरी समेत नियन्त्रणमा आएको बताइन्छ। त्यसक्रममा सांसद पाण्डेले जनताभन्दा ठूलो ब्यारेक हुँदैन भन्दै सडक विस्तारको काम रोक्न नहुने धारणा राखेका थिए। घटनाको भिडियो सार्वजनिक भएपछि सांसद पाण्डेको आलोचना सुरु भयो। सेनाको चेन अफ कमान्ड प्रणाली अनुसार कुनै पनि सैनिक अधिकारीले सांसद वा अन्य व्यक्तिको मौखिक निर्देशनका आधारमा निर्णय कार्यान्वयन गर्न नमिल्ने व्यवस्था रहेको भन्दै सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म सांसदको कार्यशैलीमाथि प्रश्न उठाएको छ। विवाद चुलिएपछि सांसद पाण्डेले विज्ञप्ति जारी गर्दै आफू नेपाली सेनाप्रति उच्च सम्मान राख्ने व्यक्ति भएको बताएका छन्। उनले भाइरल भिडियो समन्वयका क्रममा केही मिनेटको भनाभन मात्र भएको दावी गर्दै प्रारम्भिक छलफलपछि नेपाली सेनासँग पूर्ण समन्वय गरेर बागमती करिडोर विस्तारको काम सम्पन्न गरिएको स्पष्ट पारेका छन्। उनका अनुसार सडक विस्तारको काम उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँगको समन्वयमा गरिएको भने प्रयोग गरिएको डोजर पनि प्राधिकरणकै थियो। घटनाले थप राजनीतिक महत्त्व पाएपछि प्रधानमन्त्री बालेन्द्र शाह र प्रधान सेनापति अशोक सिग्देलबीच सिंहदरबारमा भेटवार्ता भएको थियो। त्यस लगत्तै प्रधानमन्त्री सचिवालय मार्फत सांसद पाण्डेलाई प्रधानमन्त्री कार्यालय बोलाएर सुरक्षा निकायसँग संवाद गर्ने शैलीमा संयमता अपनाउन, संस्थागत मर्यादाको सम्मान गर्न तथा प्रधानमन्त्रीको नाम जथाभावी प्रयोग नगर्न सचेत गराएको बताएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।